3 वर्ष भएको थियो मैले भाइटिका पनि लाउन पाएको थिइनँ। 1.5 वर्ष अलमोस्ट भइसकेको थियो मेरो दाइसँग मैले कहिले भेटिनँ। मलाई भिडियो कल कति गर्थ्यो त्यसले, भिडियो कल गर्दाखेरि राख्न अब म सुत्छु भन्दा पनि किन राख्नु, एकछिन बोल्न भन्थ्यो मलाई।
22 गते चाहिँ मेयरमान दर्जी, राजेश रोडपैली, दिपेश पौडेल, सुदीप परियार र घरधनी रमेश गिरी र होटल सञ्चालक कुमार राई समेतको नाउँमा यी कसुरदारहरूले मादक पदार्थ रक्सीमा विषालु पदार्थ मिसाई रमेश गिरीको घरको कोठामा लगी कर्तव्य गरी मारेको भनी कर्तव्य ज्यान सम्बन्धी कसुरमा पुनः जाहेरी प्राप्त भएको।
सदिक्षाको ज्यानमाथि तलमाथि भइदियो भने पहिला सुरुमा जान्छ त्यहाँका प्रहरी प्रशासन के समथिङ के पोखरेल, उद्धव पोखरेललाई जान्छ, अनि त्यसपछि प्रशासन लगायत मेयर साहबलाई पनि जान्छ डाइरेक्ट।
उद्धव पोखरेल हुनुहुन्छ।
यदि सदिक्षामाथि तलमाथि केही भयो भने त्यहाँका प्रशासनका व्यक्ति र त्यहाँको स्वयं मेयरलाई होइन जान्छ, आरोप जान्छ कि उनको ज्यानमाथि तलमाथि हुन सक्ने पनि सम्भावना धेरै छ। कानुनले हामीलाई किरा फट्याङ्ग्रा जस्तै सोध्छ भनिरहँदाखेरि धेरै धेरै घटना रुकुमका काण्डदेखि लिएर विभिन्न काण्डमा बोल्दाखेरि यस्तै भएको छ क्या, फितलो हुँदा हुँदै हुँदा हुँदै आएर एउटा चाहिँ यो ज्वलन्त उदाहरण बनेको छ फेरि होइन। त्यसरी आवाज उठाइरहँदाखेरि उल्टो मेयरले धम्की दिनुभएको छ के मलाई तिमीले बनाएको हो र मेयर, त्यहाँको उसको जनताले न्याय मागिरहेका छन् भन्दा त्यहाँको अभिभावक भएर म तिमीहरूको लागि त्यसरी समात दिन सक्छु? कानुन नियम कानुन भनेका साधारण पैसा नहुने भनौँ न त्यस्ता जनतालाई लाग्ने हो। अलिकति पावर अलिकति पहुँच अझ गुन्डा गर्दी छन् भने त यहाँ त त्यो बिकिहाल्छ, कानुन प्रशासन बिक्छ र संरक्षण पनि दिएको। यो केसमा मृतकको फोटो नै चेन्ज गर्छ मिसिलबाट भनेपछि यो केसमा त बिकेकै नै हो भन्नुपर्छ। त्यही सदिक्षा बास्तोला उहाँलाई चाहिँ फेरि मेयरले सुद्धा थर्काउनु भयो, मलाई तिमीले बनाएको हो र मेयर।
बाँस्तोला।
उनले आफ्नो दाईको लागि न्याय मागिरहँदाखेरि हामी पीडित भयौँ, दाई मरेको 2 महिना भएको छैन, हामी पीडित भयौँ, दाईलाई मारेको हो कि मरेको हो केही पनि थाहा छैन, तर फोटो पनि चेन्ज भएको छ, अदालतबाट फाइल फिर्ता आयो, जो अपराधी भनेर समातिएका तिनीहरू पनि फिर्ता आयो भनेर नै बनाएको हो तिमीलाई, हाम्रो नै काम गर्न बनेका हो, हाम्रो जनताका नोकर भनेकै मेयरदेखि प्रशासन सबै जनताका नोकर हुन्, जनताकै पैसा खाएर बनेका हुन् होइन। पीडितलाई न्याय नै दिन सक्दैन, न्यायको त कुरै छोड्दै होइन, एउटा सान्त्वना दिएको भए पनि त होइन केही हदसम्म अलिकति भए पनि राहत मिल्थ्यो नि त। सान्त्वना दिनुपर्ने ठाउँमा उल्टै थर्काएको छ, मलाई के गर्छौ तिमीले, मलाई बनाएको हो तिमीले। नारी त्यो लेडिज सदिक्षाले हिम्मत उठा गरेकी थिएनन् भने त त्यो केस त त्यत्तिकै होइन रफादफा हुन्थ्यो। या सदिक्षाको ठाउँमा अरू कोही एबिसिडी अरू कोही बोल्न नसक्ने या अब कानुनले भनिहाल्यो भनेर चुप लाग्ने भइदिएको भए त्यो केस रफादफा हुन्थ्यो। तर उनमा चाहिँ एकदमै हिम्मत रहेछ, उसलाई चाहिँ एकदमै सल्युट गर्नुपर्छ क्या, लेडिज भएर यति धेरै हिम्मत देखायो न्यायको लागि यसरी लाग्यो, एकदमै राम्रो काम गर्यो। त्यो उसले फेसबुक लाइभ गरिदिनाले आज यो केसले चाहिँ यहाँसम्म चर्चा पाएको छ। त्यो प्रहरीलाई कारबाही गर्ने कि उसलाई चाहिँ थर्काउने त तिमीले बनाएको हो भनेर थर्काउँदाखेरि यहाँ चाहिँ मिली महत्त्व देखिन्छ भने।
दर्शकवृन्द, यतिखेर उर्लाबारी प्रकरणले निकै नै चर्चा लिइरहेको छ सामाजिक सञ्जालमा। प्रवीण बास्तोलाको हत्याको आशंका लागिसके पछाडि यतिखेर चौतर्फी रूपमा खोजी कार्य पनि भइरहेको छ र यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग चलचित्रकर्मी पनि हुनुहुन्छ सविता भट्टराई हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
सविताजी, यो उर्लाबारीको विषयलाई तपाईँले कसरी हेर्नुभएको छ?
उर्लाबारीको विषयलाई चाहिँ यहाँ चाहिँ फेरि के हामीले धेरैचोटि बोलेका छौँ होइन, कानुन सम्बन्धी कानुनले हामीलाई किरा फट्याङ्ग्रा जस्तै सोध्छ भनिरहँदाखेरि धेरै धेरै घटना रुकुमका काण्डदेखि लिएर विभिन्न काण्डमा बोल्दाखेरि यस्तै भएको छ क्या, फितलो हुँदा हुँदै हुँदा हुँदै आएर एउटा चाहिँ यो ज्वलन्त उदाहरण बनेको छ फेरि होइन, मृतकको फोटो चेन्ज गरेको र एउटा लेडिजलाई जो बहिनी हुनुहुन्छ समीक्षा बास्तोला सायद होइन, सदिक्षा बास्तोला, उहाँलाई चाहिँ फेरि मेयरले सुद्धा थर्काउनु भयो, मलाई तिमीले बनाएको हो र मेयर।
सदीक्षा बास्तोला।
उनले आफ्नो दाईको लागि न्याय मागिरहँदाखेरि हामी पीडित भयौँ, दाई मरेको 2 महिना भएको छैन, हामी पीडित भयौँ, दाईलाई मारेको हो कि मरेको हो केही पनि थाहा छैन, तर फोटो पनि चेन्ज भएको छ, अदालतबाट फाइल फिर्ता आयो, जो अपराधी भनेर समातिएका तिनीहरू पनि फिर्ता आयो भनेर उसले आवाज उठाइरहँदाखेरि एकदमै साहसी नारी भन्नुपर्छ सदिक्षालाई चाहिँ। उहाँले त्यसरी आवाज उठाइरहँदाखेरि उल्टो मेयरले धम्की दिनुभएको छ के मलाई तिमीले बनाएको हो र मेयर, म अनि तिमीले बनाइदिए हो, तिमीले मलाई त्यहाँ राखेको हो, म त्यसरी गरिरहन भ्याउँछु, म त्यसरी खोज्न जान भ्याउँछु, मैले ल्याएर पक्रेर राखिदिने हो भन्नु कतिसम्मको होइन, कतिसम्मको कायरता भनौँ या त्यहाँको अभिभावक भइसकेपछि त्यसरी होइन एउटा पीडितले न्याय मागिरहेको छ, त्यहाँको उसको जनताले न्याय मागिरहेका छन् भन्दा त्यहाँको अभिभावक भएर म तिमीहरूको लागि त्यसरी समात दिन सक्छु होइन, त्यस्तो जवाब आउँदाखेरि चाहिँ एकदमै नराम्रो लागेको छ क्या। के त्यसकै लागि उसलाई चाहिँ त्यो कुर्सीमा पुऱ्याएका हुन् त त्यहाँका बासीले हैन? उर्लाबारीका बासी भनौँ, त्यहाँका मेयर त्यही गर्नका लागि बनाइएको हो त। जब कि उसले पीडितलाई न्याय नै दिन सक्दैन, न्यायको त कुरै छोड्दै होइन, एउटा सान्त्वना दिएको भए पनि त होइन केही हदसम्म अलिकति भए पनि राहत मिल्थ्यो नि त। सान्त्वना दिनुपर्ने ठाउँमा उल्टै थर्काएको छ, मलाई के गर्छौ तिमीले, मलाई बनाएको हो तिमीले, जनताले बनाएको रे। अनि त्यो लेडिज सदीक्षा चाहिँ के हो त त्यहाँको जनता नभए, त्यो भन्न चाहन्छु कि मलाई चाहिँ।
जस्तो भनौँ न त्यो घटनाको प्रकृतिलाई हेर्दा जब लास प्रहरीले उठाएर अस्पतालमा लान्छ, परिवारलाई कुनै पनि जानकारी दिएको हुँदैन होइन, र यसरी भनौँ न एउटा हत्यामा संलग्न भएका व्यक्तिहरूलाई उजुरी दिन जाँदाखेरि पनि उनीहरूको उजुरी प्रहरी प्रशासनले लिन नमानेको देख्दाखेरि प्रहरी प्रशासन र त्यहाँका भनौँ न गुन्डागर्दी शैलीमा अगाडि बढेका व्यक्तिहरूलाई संरक्षण पो गरिरहेको छ कि भन्ने किसिमको जस्तो देखिन्छ नि, के भन्नुहुन्छ?
हजुर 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 गर्छ। यहाँ पुलिस प्रशासनले चाहिँ गुन्डागर्दीदेखि लिएर होइन पाटे अरौटे भरौटे या अलिकति पैसा पेल्न सक्ने मान्छेलाई गर्छ संरक्षण। जस्तै अहिले उसको बर्दिवासको काण्ड हेर्नुहोस् होइन, घटना एउटा के खातुङ समथिङ नानीलाई बलात्कार गरेर हत्या गर्ने, त्यो कति दिनसम्म कैद गरेर हत्या गर्ने हत्यारालाई त संरक्षण दिएर राख्यो भने यो कानुनले गर्छ। यो नौलो कुरा मान्नै पर्दैन क्या। हाम्रो नेपालको सन्दर्भमा त कानुनले यस्ता काम त कति गर्छ कति गर्छ। यो कानुन नियम कानुन भनेका साधारण पैसा नहुने भनौँ न त्यस्ता जनतालाई लाग्ने हो। अलिकति पावर अलिकति पहुँच अझ गुन्डागर्दी छन् भने त यहाँ त त्यो बिकिहाल्छ, कानुन प्रशासन बिक्छ र संरक्षण पनि दिएको। यो केसमा मृतकको फोटो नै चेन्ज गर्छ मिसिलबाट भनेपछि यो केसमा त बिकेकै नै हो भन्नुपर्छ। त्यही भएर होइन जब नारी त्यो लेडिज सदीक्षाले हिम्मत उठा गरेकी थिएनन् भने त त्यो केस त त्यत्तिकै होइन रफादफा हुन्थ्यो। या सदीक्षाको ठाउँमा अरू कोही एबिसिडी अरू कोही बोल्न नसक्ने या अब कानुनले भनिहाल्यो भनेर चुप लाग्ने भइदिएको भए त्यो केस रफादफा हुन्थ्यो। तर उनमा चाहिँ एकदमै हिम्मत रहेछ, उसलाई चाहिँ एकदमै सल्युट गर्नुपर्छ क्या। लेडिज भएर यति धेरै हिम्मत देखायो, न्यायको लागि यसरी लाग्यो, एकदमै राम्रो काम गर्यो। त्यो उसले फेसबुक लाइभ गरिदिनाले आज यो केसले चाहिँ यहाँसम्म चर्चा पाएको छ, सम्भवतः न्याय पनि पाउँछन् होला जस्तो लाग्छ क्या अब चाहिँ।
जस्तो उनले भनौँ न भनिरहेकी छिन् अधिकार कर्मीहरू अथवा देश रूपान्तरण गर्छु भन्ने अभियन्ताहरूमा ज्ञानेन्द्र शाही आउनुहुन्छ होला भन्ने उहाँको एउटा तर्क थियो, तर पछिल्लो समय हेर्दाखेरि ती अभियन्ताहरू कता पसेका छन्, कसैले पनि आवाज उठाएका छैनन्, ताकि उनलाई एक्लै त्यहाँनिर गाह्रो भइरहेको छ कि भन्ने जस्तो बुझिन्छ।
हजुर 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 हजुर।
के लाग्छ तपाईँलाई?
यहाँ अब उनलाई जब लाइभ गरिन् त्यसपछि होइन अभियन्ताहरू त त्यहाँ गएका छैनन् होइन, छैनन् कोही पनि। तर मिडियाकर्मीहरूले चाहिँ धेरै साथ दिनुभएको छ, धेरैजना मिडियाकर्मीहरू जानुभएको छ। यहाँबाट अपडेट दिनु भनेको पनि उनलाई साथ दिनु नै हो। हामीले यहाँ होइन उहाँको घटना अब त होइन सामाजिक सञ्जाल भनेको त देशव्यापी वर्ल्ड वाइड नै भइसकेपछि जहाँबाट साथ दिए पनि साथ दिनु भनेको होइन यहाँबाट बोलेर उ गर्दा पनि उनलाई सपोर्टै हुन्छ। यो मिडियाबाट चाहिँ सपोर्ट भएको छ, तर सामाजिक अभियन्ताहरू चाहिँ त्यहाँ गएको छैनन्। अब यहाँ सामाजिक अभियन्ताहरू पनि अब कसलाई भन्नु कसलाई नभन्नु होइन, तर उनले न्याय चाहिँ पाउँछिन् जस्तो लाग्छ। किन भन्दा मिडियाकर्मी होइन सबैको साथ चाहिँ उनलाई टोटल्ली छ र अहिले अब धेरै हिम्मत आइसकेको छ। किन भन्दा उर्लाबारी बासिन्दाहरूले पनि उनलाई साथ दिन थालेका छन् होइन। भनेपछि जनताले साथ दियो भने न्याय पाउँछ क्या, सबैजना एकजुट भएपछि न्याय पाउँछ। त्यहाँ एकजुट भइसकेका छन् भनेपछि न्याय पाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
सर त्यही भनौँ न यतिखेर फेरि जस्तो हिजोबाट सरकारी वकिल कार्यालयमा गएर त्यहाँको अपडेट पनि बुझ्ने गरिरहेका छन्, त्यहाँबाट अलिकति कानुनी तहबाट अगाडि पनि बढ्ला, तर प्रसङ्ग तपाईँको यतिखेर सदीक्षा बास्तोलामाथि बा केही प्रहार हुने हो कि बा सदीक्षा बास्तोलाका आवाजहरूलाई दबाइने हो कि भन्ने किसिमको डर पैदा भएको छ भनिरहेका छन्, के भन्नुहुन्छ?
हजुर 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 हजुर। अब त्यो चाहिँ हुनसक्छ, किन भन्दा उनले त्यसरी आवाज बुलन्द गरेकी छिन्, त्यसरी निडरताका साथ लागि परेकी छिन् होइन। मेयरलाई पनि उनले राम्रै जवाफ दिएकी छिन् क्या, हामी हाम्रै पैसा खाएर बनेका मेयर हौ, हामीले नै बनाएको हो, तिमीहरूलाई हाम्रो नै काम गर्न बनेका हो, हाम्रो जनताका नोकर भनेकै मेयरदेखि प्रशासन सबै जनताका नोकर हुन्, जनताकै पैसा खाएर बनेका हुन् होइन। जनताले नै त्यही ठाउँमा पुऱ्याएको, जनताले नपुऱ्याएको भए त्यो ठाउँमा मेयर भनेर कसरी चिनिनु भनौँ न। प्रधानमन्त्री, मन्त्री, सभासद सबैजनालाई जनताले नै बनाएपछि जनताको काम चाहिँ गर्नु पर्दैन। उहाँले दररोज जवाफ दिइरहँदाखेरि धेरै अब भयो होला होइन आक्रोश। त्यति बेलै मेयर भएका थिए भने उनको ज्यानमाथि तलमाथि हुन सक्ने पनि सम्भावना धेरै छ। तर अब उनको साथमा होइन सम्पूर्ण मिडिया जगत सम्पूर्ण साथ भइरहँदाखेरि त्यति साह्रो पनि नहोला कि, किन भन्दा यो मेयरले धम्काएको पनि उजागर भएर आएको छ र उनले प्रशासनमा जब थर्काइन् तब प्रहरीले थर्काएको पनि उजागर भएर आइसकेको छ भन्दाखेरि सबैजना सतर्क छन् जस्तो लाग्छ मलाई।
जस्तो भोलि तलमाथि भइदियो भने यसको जवाफदेही को बन्छ भन्ने पनि प्रसङ्ग रहन्छ नि, किनभने
हजुर, सदिक्षाको ज्यानमाथि तलमाथि भइदियो भने पहिला सुरुमा जान्छ त्यहाँका प्रहरी प्रशासन के समथिङ के पोखरेल, उद्धव पोखरेललाई जान्छ, अनि त्यसपछि प्रशासन लगायत मेयर साहबलाई पनि जान्छ डाइरेक्ट।
उद्धव पोखरेल हुनुहुन्छ।
यदि सदिक्षामाथि तलमाथि केही भयो भने त्यहाँका प्रशासनका व्यक्ति र त्यहाँको स्वयं मेयरलाई होइन जान्छ, आरोप जान्छ। किन भन्दा उनीहरूले अब मेयरले भएर एउटा मेयर अभिभावक भएर होइन त्यो पीडित परिवारलाई सान्त्वना दिनुको सट्टा होइन यसरी हिम्मत देखाइ, ल मेयरलाई थाहा थिएन होला त्यो प्रहरी कार्यालयमा त्यो उसको मिसिलमा फोटो चेन्ज गरिएको छ या के थाहा थिएन होला, तर त्यसरी भनिरहँदाखेरि ए यस्तो पो भएको रहेछ भनेर त्यो प्रहरीलाई कारबाही गर्ने कि उसलाई चाहिँ थर्काउने त तिमीले बनाएको हो भनेर थर्काउँदाखेरि यहाँ चाहिँ मिली महत्त्व देखिन्छ भनेपछि त्यहाँका मेयरदेखि लिएर त्यहाँका प्रशासनका व्यक्तिहरू चाहिँ होइन व्यक्तिहरूमा चाहिँ आरोप जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो भनौँ न धेरै घटनाहरू हामी हेर्छौँ, हत्या हिंसा बलात्कारका घटनाहरू दिनानुदिन बढिरहेका छन्, तर राज्यले कुनै पनि चासो देखाए जस्तो देखिँदैन, कुनै पनि निष्कर्षमा पुग्दैन।
हजुर,
त्यसको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब राज्यको कुरा भन्दाखेरि यहाँ त कुर्सी कसरी उ गर्ने होइन, कहिले संसद विघटन हुन्छ, कहिले अब अहिले फेरि उ भएको छ होइन, भनेपछि यहाँ चाहिँ राजनीतिमा चाहिँ कुर्सीको खेल हुन्छ क्या। म चाहिँ अब यहाँ मन्त्री बन्छु कि बन्दिनँ, प्रधानमन्त्री बन्छु कि बन्दिनँ भने यहाँ उखान टुक्का चाहिँ हुन्छ होइन, सबैलाई इम्प्रेस पार्ने होइन मन्तव्यदेखि लिएर भाषणहरू टन्नै गरिन्छ, तर जनताका लागि जनताहरू रोइरहेका हुन्छन् होइन। अब जब प्रधानमन्त्रीज्यूले उखान टुक्का गरेर कमेडी गरिरहँदाखेरि भागीरथीको हत्या भएको थियो, बलात्कारपछि हत्या भएको थियो, तर उहाँहरूले एक शब्द पनि बोलिदिनु भएन। त्यसका लागि जनता मरिरहेका छन्, बलात्कार भइरहेका छन्, घटनाहरू त त्यो मात्र नभएर त्यो त एउटा देखिएको होइन उदाहरण मात्र भनौँ होइन, त्यस्ता घटनाहरू त कयौँ लाखौँ करोडौँ घटिरहेका हुन्छन् हाम्रो देशमा दिन पछि नै। अहिले यो घटना आयो भन्दाखेरि उहाँहरूलाई चाहिँ उखान टुक्का गरेर कसरी चाहिँ होइन आफ्नो कुर्सी पकड चाहिँ कसरी बलियो बनाउने भन्ने त्यति चाहिँ छ, त्यो बाहेक अरू छैन। उहाँहरू जनताका लागि बन्नु भएको होइन, आफ्नो आफन्तका लागि बन्नु भएको हो क्या। त्यो पोस्टमा पुगेको पनि ऊ भनिहाल्नुभयो त, यी त्यहाँको मेयरले देखाइहाल्नुभयो, भनिहाल्नुभयो मलाई तिमीहरूले बनाएको, तिमीले बनाएको हो, मलाई त जनताले बनाएको भनेपछि उहाँहरूको जनता भनेको चाहिँ उहाँहरूको कार्यकर्ता अनि आफ्नो आफन्त नाता गोता दाजुभाइ इष्टमित्र को को छन् त्यसका लागि बनेका मन्त्री सभासदहरूले आफ्नो लागि गर्छन् कि आफ्ना आफन्तलाई पऱ्यो भने चाहिँ गर्छन् होइन, के के गर्छन्। अब आफ्नै आफन्तले घटना घटाउँदा नि लुकाउँछन् छुपाउँछन्, तर जनता होइन खाँटी रियल जनताका लागि पऱ्यो भने चाहिँ यहाँ गरिदिने कोही छैन। उल्टो त्यही जनता जो पीडित छ त्यसैलाई नुनचुक होइन नुन खुर्सानी चाहिँ छर्न सक्छन् होइन। त्यो बाहेक सान्त्वना दिने, सान्त्वनाको लागि एक शब्द मिठो बोलिदिएको भए म गर्छु नि त, म छानबिन गर्छु भनिदिएको भए होइन कति उसलाई त्यो पीडित परिवारलाई, सदिक्षाका परिवारलाई होइन कति राहत मिल्थ्यो। तर उसले सिधै आएर तिमीहरूले बनाएको मैले के गर्नु, मैले पक्रेर ल्याउनु भन्दा त्यो त्यहाँको मेयरले त्यसरी भन्यो भन्दा त्यस्तै हुन् यहाँका प्रधानमन्त्रीसम्मका हैसियत र लेभल एउटै हुन्, आफ्नै आफन्तका लागि बोल्छन्, आफ्नै आफन्तका लागि गर्छन्। उनीहरू त्यो ठाउँमा पुगेको पनि कुर्सी जोगाएको पनि त्यही पैसा र सत्ताको लागि हो, जनताको लागि चाहिँ होइन।
जस्तो भनौँ न त्यहाँको केसलाई हेर्दाखेरि एउटा अनुसन्धानको टिम खडा हुन्छ, शङ्कास्पद हिसाबले भनौँ न एउटा वा हत्या पो भएको हो कि भन्ने किसिमले अनुसन्धानको टिम तय हुन्छ, तर यतिखेर आएर उद्धव पोखरेललाई मात्रै एउटा सस्पेन्ड गर्ने कार्य भएको छ भन्ने सुनिन आएको छ होइन।
हजुर हजुर हजुर
यो त्यो टिम सबैसँग संलग्न थिए नि त भनेपछि सबैलाई कारवाही हुनुपर्छ भन्ने किसिमको तर्क राखिरहेका छन् कतिले, के भन्नुहुन्छ?
हजुर हजुर। यसमा त सबैजना त्यहाँ जानकार थिए, उद्धव पोखरेल मात्र नभएर होइन, त्यो अब त्यहाँको लिड भएको भएर उसलाई चाहिँ नाम फोकस गरियो, तर त्यहाँ सबैजना संलग्न भएका थिए। को को संलग्न भएको थियो त्यो केस कसले हेरेको हो, डिपार्ट हुन्छ नि त, को कसले हेरेको हो, त्यो सबैजनालाई पक्रिनु जरुरी छ। र मिसिलमा फोटो चाहिँ किन चेन्ज भयो, के का लागि चेन्ज भयो, कसलाई संरक्षण दिन चेन्ज भयो, यो मिसिलमा फोटो चेन्ज भएको कारणले गर्दाखेरि त के पुष्टि हुन आउँछ भने उसको हत्या कसैले गरिदियो या उनीहरू होइन कुन चाहिँ अब कसलाई संरक्षण, त्यो व्यक्तिलाई संरक्षण दिन चाहिँ यहाँ सबै खेल रचिएको जस्तो चाहिँ डाइरेक्टली बुझ्न आउँछ क्या प्रहरी प्रशासनमा यस्तो भइरहँदाखेरि। अनिखेर यस्तो हुन्छ हाम्रो प्रशासनमा चाहिँ होइन। अनि जनतालाई चाहिँ लाग्छ क्या कानुन, हामीले सानो स्कुटी बाइक लिएर हिँड्दाखेरि अलिकति लेन क्रस गर्यो भने तिमीलाई नियम कानुन थाहा छैन, यसरी गर्नुपर्छ भने थाहा छैन भनेर उल्टो रोकेर राख्छ। अलिकति मिस्टेक भयो भने तर उनीहरूले यत्रो यत्रो मिस्टेक गरेका हुन्छन्, मान्छेको ज्यान गएको हुन्छ, बलात्कार भएका हुन्छन्, के के भएको हुन्छन्, त्यहाँ चाहिँ केही पनि हुँदैन। भनेपछि।
यहाँ नेपालमा चाहिँ कानुन भनेका किरा फट्याङ्ग्रा जनतालाई चाहिँ लाग्छ क्या, किरा फट्याङ्ग्रा जत्तिकै त हो नि। उसको दाइलाई मरेको हो कि मारेको हो केही पुष्टि भएको थिएन होइन, कसले लगेर हस्पिटल छोडिदियो पनि थाहा थिएन भन्दै हुनुहुन्छ होइन सदिक्षाले। अनि त्यसपछि अब आमा रुँदै रुँदै हस्पिटल हस्पिटल चार्दै जाँदा लास्टमा त्यहाँ भेट्यो, त्यो कुन हस्पिटल समथिङ गोदावरी हस्पिटलमा भेटियो भन्दाखेरि त्यहाँ चाहिँ यस्तो हुन्छ क्या, मान्छे मर्दा आफ्नो छोरो मर्दा मऱ्यो भनेपछि उनीहरूको छोरा नाति मरेको भए चाहिँ के हुन्थ्यो नि त्यो ठाउँमा?
गोदावरी हस्पिटल।
एउटा दुखी आमा आफ्नो छोरा त गुमाइसकेकी छिन्, उनको लास बुझ्नलाई त्यसरी रुँदै रुँदै हिँड्दा तिनीहरूको आँसु लाग्छ क्या। पछि भएपछि त्यहाँका प्रतिनिधिदेखि लिएर हाम्रा सबै प्रतिनिधिहरूलाई चाहिँ सबै जनताको चाहिँ आँसु लाग्छ क्या। यस्तै घटनाहरू त कति घटेका छन्, कति घटेका छन् होइन। सदिक्षामा चाहिँ अलिकति हिम्मत रहेछ, उनी बोल्न सक्ने रहेछन्, फरवार्ड रहेछन् र यो घटनाले अहिले यहाँसम्म आयो, जे होस् यस्तो रहेछ भनेर आयो। नभए उनीसँग हिम्मत थिएन भने होइन, अब कसले प्रहरी प्रशासनको अगाडि बसेर फेसबुक लाइभ गर्नु, कसले उनीहरूको अगाडि बोल्नु होइन, बोल्न सक्ने हिम्मत त हुँदैन। यहाँ मान्छेहरू प्रहरी पुलिस भनेपछि आखिर जनताले बनाएका हुन् तिनीहरूलाई होइन, हामीले गर्दा तिनीहरू प्रहरी प्रशासन भएका हुन् भनेपछि उनीहरूसँगै बोल्न डराउने हुन्छन्। कतिले त्यो प्रहरीले ए भन्ने बित्तिकै थर्किनुहुन्छ, आफै कमजोर होइन, आफै दुखी हुँदा हुँदै पनि त्यो प्रहरीले भन यही हो भन भनेपछि भन्न बाध्य भएका पनि धेरैजना छन् क्या, सोझा साझालाई यसरी ठग्छन् भनेपछि उनीमा चाहिँ एकदमै हिम्मत रहेछ। यो उनले पनि होइन न्याय पाउन् भन्न चाहन्छु, उसको दाईको आत्माले पनि शान्ति पाउँछ भन्न चाहन्छु।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।